नेपालमा सम्भावनाहरूको भण्डार नै छ। प्राकृतिक स्रोत र साधनको उपलब्धता हेर्ने हो भने नेपालीहरू समृद्ध मुलुकको समृद्ध नागरिक बन्नुपर्ने हो। तैपनि नेपालीहरू संसारकै विभिन्न मुलुकको विभिन्न नागरिकको रूपमा चिनिएका छन् र सस्तो मजदुरका रूपमा विदेशी मुलुकमा जोखिमपूर्ण काम गर्न बाध्य छन्। यो सबै राजनैतिक नेतृत्वमा ठोस नीति र योजना अभावकै कारण भएको निष्कर्ष निकाल्दै एकीकृत माओवादीले पछिल्लो समय उत्पादन र निर्माणको नारा अघि सारेको छ। एकीकृत माओवादीले उक्त नारा तत्काल कार्यान्वयनको लागि युवा परिचालन गर्ने भएको छ।
उत्पादनमा परनिर्भरता दिनौं बढिरहेको छ। नुनदेखि सुनसम्म विदेशबाटै आयात गर्नुपर्ने बाध्यता छ। विभिन्न प्रकारको औजार उपकरण मात्र नभएर खाद्यान्न र लत्ता कपडा समेत विदेशमै निर्भर रहनु परेको छ। यसो गर्दा वर्षेनी खर्बौं नेपाली मुद्रा विदेशिने गरेको छ। यही तथ्यलाई ध्यानमा राखेर एकीकृत माओवादीको हेटौडामा सम्पन्न सातौं महाधिवेशनले पारित गरेको उत्पादन र निर्माण सम्बन्धी नीति तत्काल कार्यान्वयनमा ल्याउन लागेको एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले बताए।
हाम्रो हेटौँडा महाधिवेशनले पार्टीको एउटा कार्यदिशा, नितान्त नयाँ कार्यदिशा, पुँजीवादी जनवादी क्रान्तिका बाँकी कार्यभार पूरा गर्ने र समाजवादी क्रान्तिको तयारी गर्ने नयाँ कार्यदिशा पारित गरेको छ। त्यो पुँजीवादी जनवादी क्रान्तिका बाँकी कार्यभार पूरा गर्नको निम्ति उत्पादनको निम्ति सङ्घर्षलाई पार्टी कार्यदिशाको अङ्ग बनिएको छ। अहिले पार्टीबाट एउटा सर्कुलर तपाईँहरू कहाँ आउँदैछ।
अध्यक्ष प्रचण्डले निर्वाचन अभियानसँगै उत्पादनमुखी नीति कार्यान्वयनका लागि युवा परिचालन गर्ने घोषणा गरेपछि युवाहरूमा ठूलो उत्साह छाएको छ। यङ कम्युनिस्ट लिग वाइसिएल को तेस्रो काभ्रे जिल्ला सम्मेलनमा अध्यक्ष प्रचण्डले राजनीतिक परिवर्तनलाई आर्थिक समृद्धिमा रूपान्तरण गर्न उत्पादनमुखी नीति कार्यान्वयन गर्न लागेको बताए। चुनावी अभियानसँगै देशका 75वटै जिल्लाका गाउँ-गाउँमा उत्पादनमुखी टिम परिचालन गरिने अध्यक्ष प्रचण्डको भनाइ थियो।
परिवर्तनको पक्षको क्रान्तिकारी युवाहरूको एउटा विशाल जमात देखेपछि प्रतिक्रियावादीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिन्छ र हामी विजयी हुन्छौँ। त्यही टिम उत्पादनको टिम पनि हुन्छ, उत्पादन कार्य गर्ने पनि त्यस्तै गर्नेछ। त्यसमा उत्पादन कार्य पनि अहिले 75 जिल्लाका प्रत्येक गाउँ र सहरका प्रत्येक टोलबाट हामी त्यो अभियान पनि सुरु गर्दैछौँ।
अध्यक्ष प्रचण्डको यो घोषणासँगै युवाहरूले गाउँ-गाउँमा अभियान थाल्ने भएका छन्। यो काममा व्यवसायीहरूले समेत सघाउने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा व्यवसायी राम गौतमले रगत पसिना बगाएर प्राप्त गरेको राजनैतिक परिवर्तन संस्थागत गर्न अब आर्थिक क्रान्तिसँग जोडेर अघि बढ्नुपर्ने बताए।
हाम्रो महान तथा गौरवशाली पार्टीले उत्पादन र निर्माणको नीति अघि सारेको छ। नेपालको इतिहासमा यो निकै दूरगामी महत्व राख्ने नीति हो भन्ने हाम्रो विश्वास छ। रगत पसिना बगाएर प्राप्त गरेको यो राजनैतिक परिवर्तनलाई संस्थागत गर्न यही नीतिलाई नियो मानेर अघि बढ्न सके मात्र मुलुकले आर्थिक समृद्धि हासिल गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ।
गौतमले ऊर्जावान युवा परिचालन गरेर एक गाउँ एक सहकारी, एक सहकारी एक उत्पादन भन्ने नारा व्यवहारमा उतार्न सक्नुपर्ने बताए। त्यसरी युवा शक्ति परिचालन गर्न सके सुन्दर मुलुक समृद्ध बन्न समय नलाग्ने गौतमको भनाइ छ।
ऊर्जावान युवा शक्तिलाई एकीकृत गर्दै एक घर एक कलेसाबारी, एक गाउँ एक सहकारी र एक सहकारी एक उत्पादन भन्ने मूल नाराका साथ पार्टीले सातौं महाधिवेशनबाट पारित उत्पादनमुखी पार्टी नीतिलाई हामीले हाम्रो व्यवहारमा रूपान्तरण गर्ने जिम्मेवारी तपाई हाम्रो काँधमा अहिले आइपरेको छ।
अध्यक्ष प्रचण्ड र व्यवसायीको यस्तो प्रतिबद्धतापछि वाइसिएल काभ्रेको कार्यक्रममा भाग लिन गाउँ-गाउँबाट आएका युवाहरूमा उत्साहको संचार गराएको थियो। उनीहरूले उत्पादनमा अत्याधुनिक विधि र प्रविधिको प्रयोगबाट निर्वाहमुखी र परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गर्न सकिने निष्कर्ष समेत निकालेका छन्। एकीकृत माओवादीले त्यसका लागि गाउँ-गाउँमा युवा समूह परिचालन गर्ने घोषणा यसअघि नै गरिसकेको छ। यसले देशभरका किसानमा समेत उत्साह फैलाएको छ।
नेपालमा पटक पटक राजनीतिक परिवर्तनहरू भएका छन्। हरेक परिवर्तनमा जनताले समृद्धिको सपना देखेका छन्।
मुलुकमा रहेको प्राकृतिक स्रोत साधन हेर्ने हो भने जनताले देखेको सपना अस्वाभाविक पनि देखिँदैन। तैपनि राजनीतिक परिवर्तनको अनुभूति गर्न भने कहिले पाएको छैनन्। यसैबाट राहत खोज्ने क्रममा अहिले पनि जोश र जाँगरले भरिपूर्ण युवा शक्ति विदेश पलायन हुन बाध्य छन्। आफ्नो उर्वर माटोमा सिरो फलाएर विदेशी गलीमा सस्तो मजदुरका रूपमा जोखिम मोल्न बाध्य छन्। राष्ट्र निर्माणमा लगानी गर्नुपर्ने युवा जोश र पसिना खाडीको बालुवाहरूमा पोखिरहेका छन्। यति तथ्यलाई ध्यानमा राखेर एकीकृत माओवादीले अघि सारे उत्पादन र निर्माणको नीतिले केही उत्साह भने जगाएको छ। त्यसको कार्यान्वयन कस्तो हुन्छ अहिले सबैको नजर त्यसैमा टिकेको छ। हवस् दर्शकवृन्द, आजको लागि एबीसी रोजगारको समय सकिएको छ। कार्यक्रमबाट म सबिना साई ठकुरी लगायत हाम्रो एबीसी रोजगार टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Paradise International Prali, Makundol, Lalitpur. Middle East Manpower Private Limited, Kupondole, Lalitpur.
ISO certified manpower company Blue Sky International.
Patibhara Overseas Private Limited, 32 Putali, Kathmandu. S Employment Bureau Private Limited, Patan Dhoka, Lalitpur. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu. Kosi International Services Private Limited, Chhetrapati, Kathmandu. Potential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu.